Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम किड्स क्लबमा स्वागत छ। सदा चाहिँ तपाईँहरूको कार्यक्रम प्रस्तुता म माया प्रसाई उपस्थित भइसकेको छु। आज हाम्रो स्टुडियोमा दुईजना बहिनीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूसँग रमाइलो कुराकानी गर्नुका साथै गेमहरू पनि खेल्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई दुवैजनालाई कार्यक्रम किड्स क्लबमा।
Thank you. नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छौ।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहाँबाट आउनुभयो नि यति टाढा?
वनस्थली।
वनस्थलीबाट?
म टोखा काठमाडौँबाट।
टोखा काठमाडौँबाट। ओके, अनि हाम्रो कार्यक्रम चाहिँ हेर्ने गर्नु भएको छ कि छैन तपाईँहरू दुवैजनाले?
छ।
छ।
कहिलेबाट हेर्दै आउनुभयो नि?
मैले अस्ति नै चैतदेखि।
चैतबाटै?
मैले हिजो र आज बिहान हेरेँ।
चैत भनेको धेरै महिना अगाडि हो नि त। अहिले कुन महिना हो थाहा छ हजुरलाई?
थाहा छ।
कुन महिना हो?
असार।
असार। चैत, वैशाख, जेठ, असार, 4 मन्थ भइसकेछ त। साँच्चै 4 महिनादेखि हेर्नु भएको हो?
हो।
ओके, तपाईँले?
म हिजो र आज मात्रै हेरेँ।
हिजो र आज मात्रै हेर्नु भएको हो। पहिला देख्नु भएको थिएन हाम्रो किड्स क्लब कार्यक्रम? देख्नु भएको थिएन?
देखेको थिएन।
ओके, ल। अनि तपाईँलाई चाहिँ कसले देखायो नि पहिला यो कार्यक्रम चाहिँ?
बाबाले।
तपाईँलाई
मलाई उसको बाबाले पठाएको थियो अनि मैले पनि त्यही हेरेँ।
हेर्नुभयो। ल, मैले हजुरलाई सोध्न चाहेँ, तपाईँले कार्यक्रम हेरिरहँदाखेरि चाहिँ के कुरा मन पर्यो?
ड्रइङ।
ड्रइङ मन पर्यो, अरू सबै मन पर्यो? हो, ल ठिक छ। तपाईँलाई के मन पर्यो?
मलाई पनि सबै मन पर्यो।
सबै मन पर्यो। अनि कार्यक्रम देख्ने बित्तिकै जाउँ जाउँ लाग्यो कि होइन नजाउँ होला अल्छी लाग्यो कि के लाग्यो तपाईँहरूलाई?
जाउ जाउ जस्तो लाग्यो।
जाउँ जाउँ जस्तो लाग्यो हो। अनि तपाईँलाई चाहिँ
म पनि जाउ जाउ जस्तै लाग्यो।
जाउँ जाउँ जस्तै लाग्यो हो। ल ठिक छ। अघि आउनुभयो होइन, गाडीमा आउनुभयो होला है अघि आउँदाखेरि?
स्कुटरमा आएको म।
स्कुटरमा। तपाईँ?
माइक्रोमा अनि झरेर हिँड्दै आएँ।
माइक्रोमा अनि झरेर हिँड्दै आउनुभयो हो। ल ठिक छ। अनि आज अघि आइरहँदाखेरि चाहिँ होइन कार्यक्रममा जाने भन्नुभयो, आउनुभयो होइन, बाटोमा आउँदाखेरि चाहिँ कस्तो कुराहरू आइरहेको थियो माइन्डमा? तपाईँ भन्नु त पहिला, के आइरहेको थियो आज आउँदाखेरि? के आएको थिएन? डर लागिरहेको थियो हो के बोल्ने कसो गर्ने भनेर लागेको थिएन? त्यति धेरै कन्फिडेन्स थियो हो, किनभने 4 महिनादेखि हेरिरहनु भएको थियो नि त है, त्यही भएर होला। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो नि अघि आउँदाखेरि? डर लागिरहेको थियो कि लागेको थिएन? ल ठिक छ। हाम्रो कार्यक्रममा के के हुन्छ त्यो थाहा छ तपाईँहरू दुवैजनालाई?
थाहा छ।
के के सेगमेन्टहरू हुन्छ नाम थाहा छ केही?
थाहा छ।
ल भन्नुहोस् त।
Who am I?
अह हजुर।
Ask me. अनि show my talent.
अनि Show my talent, what's my talent, अनि अरू थाहा छैन? ल ठिक छ। अब हामी ढिला नगरिकन आजको हामी पहिलो सेगमेन्टतर्फ जान्छौँ है त। ल जाने कि नजाने त आजको पहिलो सेगमेन्टतर्फ?
हस्। जाने।
जाने हो।
जाने।
ल ठिक छ, हामी पहिलो सेगमेन्ट जानुभन्दा अगाडि हाई फाइभ गरिदिउँ न त। ओके, के होला त आजको पहिलो सेगमेन्ट हाम्रो?
Who am I?
Who am I हो? स्योर हो?
हो।
Let's see है त। अब हामी जाँदैछौँ आजको पहिलो सेगमेन्टतर्फ। हाम्रो पहिलो सेगमेन्ट रहेको छ
Who am I?
Wow, who am I नै रहेछ। हेर्नुहोस् त उहाँ। वाउ, कस्तो राम्रो, कस्तो मिलाउनु भयो है तपाईँले। अनि यसमा चाहिँ के हुन्छ?
अनि आफ्नो नामहरू सोध्ने, हामी कहाँ बस्ने, स्कुलको नामहरू सोध्ने।
हामीले इन्ट्रोडक्सन गर्छौँ।
ओके, ल कोबाट सुरु गर्ने त नि आज?
बेलिन्दाबाट।
हजुरबाट हो। ल ठिक छ, ल सुरु गर्नुहोस् त।
नमस्ते, my name is Belinda Magar. I am 8 years old. My school name is Tejasvi Academic.
यति हो। ल ठिक छ। कस्तो राम्रो इन्ट्रोडक्सन, कसले सिकायो नि हजुरलाई?
टिचरहरूले पहिल्यैदेखि एलकेजीदेखि नै सिकायो।
ए, सिकाउनु भएको पहिलाबाट नै। ल, अब तपाईँको पालो।
Hi, my name is Dipsana Sapkota. I read in grade 2. I am 6 years old. My school's name is Tollers Academy.
Thank you.
Thank you.
Okay, ल तपाईँलाई चाहिँ कसले सिकायो नि यस्तो राम्रो इन्ट्रोडक्सन दिनलाई?
म्यामहरूले।
म्यामहरूले हो। ल ठिक छ, दुवैजनाले कस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो, मलाई धेरै खुसी लाग्यो। अब हामी अघि बढ्ने कि नबढ्ने?
बढ्ने।
बढ्ने हो। अब हाम्रो अर्को सेगमेन्ट के होला त? थाहा छैन।
आक्समी।
आक्समी हुनसक्छ कि आक्समी नै हो?
आक्समी नै हुनसक्छ।
हुनसक्छ। ल ठिक छ। अनि म त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई सोध्न चाहेँ, तपाईँहरू फरक स्कुलबाट हुनुहुन्छ है? कहिले भेट गर्नु भएको छ कि छैन पहिला?
अस्ति कार्यक्रममा एउटा भेट भए।
कुन कार्यक्रममा?
कृषि।
कृषि कार्यक्रममा।
कृषि।
ओहो, यो कृषि कार्यक्रम चाहिँ कहाँ थियो? थाहा छैन।
भिटकुटी मण्डप।
हो, स्योर हो?
हो।
ल ठिक छ। अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जान्छौँ है त। ल, दुवैजना जाने कि नजाने त अर्को सेगमेन्टमा?
हस्। जाने।
जाने।
जाने हो। अर्को सेगमेन्ट के होला? आक्समी हो।
आक्समी होला।
त्योभन्दा अगाडि हामी हाई फाइभ फेरि गरौँ है त, एक्सर्साइज पनि गर्नु पर्यो नि त, हो कि होइन?
हो।
ओके, ल अब हामी जाँदैछौँ फेरि आजको अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट रहेको छ
आक्समी।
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 वा, कस्तो मिल्यो। ल, यसमा चाहिँ हामी के गर्छौँ? के गर्छौँ?
फेरि सोध्नुहुन्छ क्वेसन।
क्वेसन सोध्नुहुन्छ। कसले? तपाईँहरूले मलाई सोध्ने कि मैले तपाईँहरूलाई सोध्ने?
हजुरले हामीलाई सोध्ने।
अनि तपाईँहरूले चाहिँ मलाई नसोध्ने?
सोध्ने।
वा, ल ठिक छ। के सोधौँ त तपाईँहरूलाई?
हजुरलाई जे मन लाग्छ।
ल, म बेलिन्डाबाट सोध्न चाहेँ है, हजुर चाहिँ बिहान कति बजे उठ्नुहुन्छ?
म कराटे भएको बेला 6 बजे उठ्छु, कराटे नभएको बेला चाहिँ 9 बजे उठ्छु।
9 बजे उठ्नुहुन्छ। कराते चाहिँ तपाईँलाई कसले सिक्न लगायो नि? कसले सिक्न लगायो, बाबाले कि मामुले?
मम्मीले।
मामुले हो। कराते चाहिँ हामीले किन सिक्नुपर्छ? के हुन्छ कराते सिक्यो भने?
ठुलो भएपछि कोही चोराउँदा पनि
हान्न सकिन्छ हो? वाउ, कस्तो राम्रो, कस्तो स्विट। पछि अनि मान्छेलाई हान्ने तपाईँले गएर पछि चोरायो भने हानिदिने हो? अहिले चाहिँ हान्नुहुन्छ हुँदैन कसैलाई? हान्नु भएको छैन, जस प्र्याक्टिस गरिरहनु भएको छ हो। कस्तो राम्रो, कस्तो स्विट। अब तपाईँको पालो। तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ बिहान?
7 बजे।
7 बजे उठ्नुहुन्छ। अनि के के गर्नुहुन्छ?
7 बजे उठेर मुख धुन्छु, पानी खान्छु, अनि एकछिन रिड गर्छु।
अह, रिड गर्नुहुन्छ। कस्तो खालको बुकहरू रिड गर्नुहुन्छ तपाईँले भन्नुहोस् त?
स्कुलकै।
स्कुलको हो। अनि कति बजे स्कुल पुग्नुहुन्छ नि?
घरिघरि 8 बजे, घरिघरि 9 बजे।
घरिघरि 8 बजे, घरिघरि 9 बजे। किन नि? एउटै होला नि त टाइम त। कति बजे हो टाइम ठ्याक्कै?
टाइम एसेम्ब्लीको
अह, एसेम्ब्लीको 9 बजे।
9।
अनि 8 बजे नै पुग्नुहुन्छ? किन?
8 बजे मम्मीसँग, बाबासँग, फेरि 9 बजे
अह, फेरि 9 बजे। ल ठिक छ। अनि खाजा लिएरै जानुहुन्छ कि उहीँ खानुहुन्छ?
उही खान्छु।
उहीँ खानुहुन्छ? स्योर हो?
हो।
ल ठिक छ। अनि तपाईँ चाहिँ खाजा लिएर जानुहुन्छ कि उहीँ खानुहुन्छ?
कराटेमा मम्मीले ड्रेस पनि त्यही लगाइदिने, खाना पनि त्यही लगाइदिने।
अनि स्कुल
स्कुल ड्रेस लगाइदिएर अनि मुख धोएर अनि जाने हो।
हो। अनि तपाईँको फेभरेट टिचरको नाम के हो स्कुलको?
सुजु टिचर र सलिना।
अनि तपाईँको उहाँ चाहिँ कसरी फेभरेट हुनुभयो? किन, के कारणले गर्दाखेरि? राम्रो पढाएर हो कि के हो?
राम्रो पढ।
राम्रो पढाएर हो। ल ठिक छ। अनि तपाईँको फेभरेट टिचर को हुनुहुन्छ स्कुलमा?
दिपना डुम्रे म्याम अनि अजिता गुरुआमा।
अह, अजिता गुरुआमा र विपना म्याम हो। अनि तपाईँको चाहिँ उहाँहरू कसरी फेभरेट हुनुभयो नि?
दिपना डुम्रे म्यामले चाहिँ गाली गर्नुहुन्न त्यही भएर, अनि अजिता गुरुआमाले राम्ररी पढाउनुहुन्छ त्यही भएर।
अह, ओके, कस्तो राम्रो। ल ठिक छ। उहाँलाई केही भन्न चाहनुहुन्छ यहाँबाट? केही भन्न चाहनुहुन्न? अझ धेरै माया गर्नु भन्नुहुन्छ कि?
अझै धेरै माया गर्नु।
अझै धेरै माया गर्नु भन्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ म्यामलाई यहाँबाट? केही भन्नुहुन्न? ल ठिक छ। ल, अनि तपाईँ पछि गएर के बन्नुहुन्छ?
डाक्टर।
डाक्टर बन्ने? ओहो, किन नि?
अरू बिरामी हुँदा मद्दत गर्ने त्यही भएर।
मद्दत गर्ने। कहिलेबाट सोच आयो नि तपाईँलाई डाक्टर बन्ने चाहिँ?
युकेजी।
युकेजीबाट नै हो।
कसैलाई देख्नु भएको थियो बिरामी भएको? कसलाई देख्नु भएको छ?
धेरैजनालाई।
धेरैजनालाई हो। ल ठिक छ। तपाईँ पछि गएर के बन्नुहुन्छ?
इन्जिनियर आर्ट।
आर्ट बन्ने हो? ओहो, इन्जिनियर पनि बन्ने हो? किन चाहिँ इन्जिनियर बन्ने?
बाबाले एउटा कुनैले त्यो चेक गर्नुभएको थियो अनि त्यसैले बन्यो।
त्यसैले हो। ल ठिक छ। पछि गएर घर पनि बनाउनुहुन्छ हो? मेरो घर बनाउने नबनाउने?
बनाउने।
बनाउने हो। ल ठिक छ। अनि दिप्सना, घरमा चाहिँ खाली समयमा तपाईँ के गर्नुहुन्छ नि?
खेल्छु, पढ्छु
आहा, हजुर।
अनि मम्मीलाई सघाउँछु कामहरू।
अनि के सघाउनुहुन्छ? कामहरू सघाउनुहुन्छ। मामुले पकाएको खानेकुरा सबैभन्दा मिठो के लाग्छ तपाईँलाई?
मोमो।
मोमो। वाउ, कस्तो राम्रो। अनि तपाईँलाई के लाग्छ सबैभन्दा मिठो घरमा मामुले पकाएको? भन्नुहोस् त, के लाग्छ?
काउली पकाउने।
काउली पकाएको मिठो लाग्छ हो। ल ठिक छ, ओके। अनि घरमा चाहिँ हामीले मामु बाबा सँगै हुनुहुन्छ होइन? त्यसमा चाहिँ मामुलाई बढी माया गर्नुपर्छ कि बाबालाई गर्नुपर्छ? हजुरले भन्नुहोस् त।
दुवैलाई।
दुवैलाई माया गर्नुपर्छ हो? एकजनालाई मात्र गर्नु मिल्दैन? किन?
मम्मी बाबा भनेको भगवान हो, त्यही भएर।
ओके, कस्तो स्विट। अनि तपाईँलाई के लाग्छ?
दुवैजना,
दुवैजनालाई हामीले किन माया गर्ने त?
किनकि उहाँहरू भगवान हो, त्यही भएर।
भगवान हो, साँच्चीकै भगवान। कसरी भगवान हुनुभयो मामु बाबा चाहिँ?
थाहा छैन।
थाहा छैन हो। ल ठिक छ। अनि होइन, पछि गएर तपाईँ डाक्टर बन्नुहुन्छ है, अनि अरूलाई पनि पछि गएर पढाउने कि नपढाउने त? डाक्टरी विषयमा नै पढाउनुहुन्छ? पहिला सबैभन्दा पहिला चाहिँ दबाई कसलाई गर्नुहुन्छ? दबाई डाक्टर भएर उपचार कसलाई गर्नुहुन्छ सबैभन्दा पहिला?
मम्मी बाबा।
मम्मी बाबालाई नै हो। ल ठिक छ। अनि हामी विद्यार्थी है, अनि हामी विद्यार्थी भएको बेलामा चाहिँ हामीले ब्रस चाहिँ कतिचोटि गर्नुपर्छ नि दिनमा?
दुईचोटि।
दुईचोटि। तपाईँलाई के लाग्छ कतिचोटि गर्नुपर्छ?
दुईचोटि।
दुईचोटि नै हामीले किन गर्ने भन्नुहोस् त ल तपाईँले?
दाँत सफा राख्नुलाई, किराले खाँदैन त्यही भएर।
किराले खाँदैन त्यही भएर हो। तपाईँलाई के लाग्छ किन हामीले दुईचोटि, एकचोटि गरेपछि हुन्छ होला नि त, किन किन गर्ने हामीले दुई दुईचोटि भन्नुहोस् त?
हुँदैन। किरा नहोस्, दाँत राम्रो सफा होस् भनेर।
सफा होस् भनेर, किरा नआओस् भनेर है।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
तपाईँहरू सानै हुनुहुन्छ होइन, यो सानो उमेर चाहिँ हाम्रो के को लागि हो त? पढ्नको लागि हो कि खेल्नको लागि हो कि डान्स गर्नको लागि हो कि के गर्नको लागि हो?
पढ्नलाई, खेल्नलाई, डान्स गर्नलाई अनि लेख्नलाई।
आहा, किन नपढ्दा हुँदैन र हामीले? नपढ्दा किन किन चाहिँ हामीले पढ्नुपर्छ भन्नुहोस् त?
हुँदैन। दिमाग तेजिलो बनाउनलाई।
अनि
अनि
अनि थाहा छैन। तपाईँलाई के लाग्छ हामीले किन पढ्ने त? हामीले नपढ्दा पनि त हुन्छ होला नि त। घरमै मामुलाई सघाउने, घरमै सुत्ने बस्ने, डान्स गर्ने गर्दा पनि त हुन्छ होला नि त। हामीले किन पढ्ने त भन्नुहोस् त? किन पढ्ने?
दिमाग राम्रो होस् भनेर अनि इक्जाममा पनि लेख्न होस् भनेर।
अह, इक्जाममा पनि लेख्न आओस् भनेर, दिमाग पनि दामी होस् भनेर हो। ल ठिक छ। अनि तपाईँलाई एउटा सानो कुरा सोध्न चाहेँ है, अनि त्यस पछाडि तपाईँहरूले मलाई एक एकवटा क्वेसन सोध्नुपर्छ ल। तपाईँ चाहिँ स्कुलको प्रिन्सिपल हुनुभयो भने नि होइन, गुरुआमा जस्तै प्रिन्सिपल हुनुभयो भने के गर्नुहुन्छ स्कुलमा?
स्कुललाई राम्रो इङ्ग्लिस बोल्न सिकाउँछु अनि ब्याड ब्याड भयो भने नभऊ भन्छु।
अह अह, वाउ। अनि नेपाली चाहिँ नसिकाउने, इङ्ग्लिस चाहिँ मात्र सिकाउने किन?
दुवै सिकाउँछु।
दुवै सिकाउने हो। तपाईँ के गर्नुहुन्छ?
म
अह, थाहा छैन। स्कुललाई अलिकति राम्रो बनाउनुहुन्छ कि नराम्रो बनाउनुहुन्छ त प्रिन्सिपल हुनुभयो भने?
राम्रो बनाउँछु।
राम्रो बनाउनुहुन्छ? के चेन्ज गर्नुहुन्छ तपाईँको स्कुलमा भन्नुहोस् त? थोरै तपाईँलाई लागेको कुराहरू केही छ? थाहा छैन। ल ठिक छ। अब पालो तपाईँहरूको, मलाई एक एकवटा क्वेसन सोध्नु पर्यो अनि त्यस पछाडि हामी अर्को सेगमेन्टमा जान्छौँ। ल भन्नुहोस् त, के सोध्नुहुन्छ? ल तपाईँले सोद्धा पनि हुन्छ।
थाहा छ।
थाहा छैन? नसोध्ने आज, सिकाइदिनु न उहाँलाई एउटा सोध्नु भनेर।
हजुरको हजुरआमाको नाम के हो?
ल हजुरआमाको नाम भन्नु हो मैले? मेरो हजुरआमाको नाम चाहिँ जमुना देवी प्रसाई हो।
हजुर बुबाको नाम?
हजुर,
मेरो बाबाको नाम? मेरो बाबाको नाम चाहिँ रामप्रसाद प्रसाई हो। ल, कस्तो राम्रो क्वेसन, खुसी लाग्यो। ल, अब पालो तपाईँको। अघि तपाईँले उहाँलाई सिकाइदियो हो नि त।
हजुरको आमाको नाम के हो?
मेरो आमाको नाम मामुको है। मेरो मामुको नाम चाहिँ मन्दिरा प्रसाई हो। मन्दिरा। मेरो नाम चाहिँ माया।
मन्दिरा।
मन्दिरा प्रसाई।
मदिरा परसाई।
मन्दिरा।
आहा, हजुर, सकियो क्वेसन? ल ठिक छ, खुसी लाग्यो। ल हाई फाइभ गरिदिउँ फेरि पनि। ओके, अब हामी जान्छौँ अर्को सेगमेन्टतर्फ। ल जाने हो स्योर कि अझै क्वेसन सोधौँ?
हस्, जाने।
जाने हो। ल अब हामी जाँदैछौँ फेरि आजको अर्को सेगमेन्टतर्फ। अर्को सेगमेन्ट के होला त?
Spelling test.
Maybe हेरौँ है त। ल अब हाम्रो टेलिभिजनले के देखाउनुहुन्छ। अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। अर्को सेगमेन्ट रहेको छ वाट्स my talent. वा, यसमा के गर्छौँ हामी?
ड्रइङ।
ड्रइङ गर्छौँ हो। ल ठिक छ। ल कसले छिटो आज ड्रइङ गर्नुहुन्छ त हेरौँ। दिप्सनाले के बनाउनु भयो नि?
घर,
अह, यता देखाएर देखाइदिनुहोस् त।
घर, रोड, अनि यो हिमाल, अनि यो चाहिँ चराहरू।
हजुर, अह, हिमाल बनाउनु भएको, चरा पनि बनाउनु भएको उडेको। वाउ, कस्तो राम्रो। कसले सिकाइदियो नि हजुरलाई?
मामाले।
मामाले बनाउन कहिलेबाट नि?
अस्ति नै
अस्ति नैबाट। ल तपाईँलाई कङ्ग्रेचुलेसन। ल ओके, यस्तै राम्रो बनाउँदै जानु होला। दिनुहोस् त मलाई। हस्, ओके, मलाई पनि सिकाइदिनुहुन्छ कि नै यस्तो बनाउन?
सिकाउँछु।
सिकाउनुहुन्छ। अनि तपाईँले के बनाउनु भएको नि? यता देखाउनुहोस् त।
मैले यो घर बनाएको, यो मान्छे अनि यो फुल।
अनि तपाईँलाई चाहिँ कसले सिकाइदियो नि यस्तो राम्रो ड्रइङ गर्न?
घर चाहिँ एउटा दिदीले बनाएको सिकेँ अनि मान्छे चाहिँ बाबाले सिकाउनु भयो अनि फुल पनि बाबाले सिकाउनु भयो।
वाह, कस्तो राम्रो। ल हजुरलाई पनि कङ्ग्रेचुलेसन। ल यस्तै राम्रो बनाउँदै जानु होला। ओके, अब हामी ढिला नगरिकन फेरि पनि अर्को सेगमेन्टतर्फ जान्छौँ। जाने कि नजाने त?
जाने।
जाने।
स्योर हो? ल त्योभन्दा अगाडि हामी हाई फाइभ फेरि गरिदिउँ। ओके, कस्तो राम्रो कसरत भइरहेछ नि है, हो कि होइन त?
हो हो।
ओके, अब हामी जाँदैछौँ अर्को सेगमेन्टतर्फ। अर्को सेगमेन्ट के होला त?
Spelling test
ओहो, साँच्चीकै हो त?
होला।
तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई? थाहा छैन? ल कन्फ्युज नहुनु होला। अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। आजको हाम्रो अर्को सेगमेन्ट रहेको छ वाउ, Spelling test.
स्पेलिङ टेस्ट।
यसमा चाहिँ हामी के गर्छौँ?
हजुरले एउटा भन्नुहुन्छ वर्ड, अनि हामीले आयो भने घन्टी बजाएर भन्ने
अह, स्पेलिङ भन्ने, मैले चाहिँ वर्ड भन्छु, हो कि होइन त?
हो।
ल लिनुहोस् त बजर, दुवैजनाले अगाडि लिनुहोस्। जसलाई आउँछ उसले चाहिँ टिङ्ग गर्नुहोस् अनि भन्नुहोस्। ल भन्ने कि नभन्ने त?
हस्, भन्ने।
आज घरमा स्पेलिङ टेस्ट गर्ने गरेको छ कि छैन त? कहिलेकाहीँ
कहिले काहीँ मात्रै गरे।
कहिलेकाहीँ मात्र गर्ने गर्नु भएको छ हो। मैले यस्तो राम्रो वर्डहरू मैले राखेको छु, सजिलो छ, तपाईँहरूले मिलाउनुहुन्छ पक्कै पनि है त।
मैले पनि हेरेको छु मोबाइलमा।
मोबाइलमा हेर्नु भएको छ। आजको हाम्रो पहिलो वर्ड रहेको छ फ्यामिली। ल भन्नुहोस् त।
FAMALI
why
Y
अलि मिलेन, ल भन्नुहोस् त, अलि मिलाएर भन्नुहोस् त।
F M
अह,
FAI
अह, अलि मिलेन।
FAMILY family.
वा, कस्तो राम्रो। ल, तपाईँले पनि प्रयास गर्नुभएको छ, घरमा पनि कहिलेकाहीँ प्रयास गर्नु होला। ल, फ्यामिली हामीलाई आवश्यक पर्छ कि पर्दैन त?
पर्छ।
पर्छ हो, हामी एक्लै बस्न गाह्रो हुन्छ नि त, त्यही भएर हामीलाई फ्यामिली आवश्यक पर्छ। ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। हाम्रो अर्को वर्ड रहेको छ स्कुल।
SCHOOL school.
कसले बजायो पहिला? चिटिङ गर्न मिलेन है, तपाईँले बजाउनु भएको थियो जस्तो लाग्यो हो?
मैले
अँ, तपाईँले बजाउनु भएको थियो?
हो।
तपाईँले बजायो हो? ल भन्नुहोस् त। यस।
SCHOOL school.
Okay, हजुरलाई पनि आउँछ? ल भन्नुहोस् त।
SCHOOL।
School, school जानु राम्रो हो कि होइन त?
हो।
राम्रो।
राम्रो हो। ल ठिक छ। अब हाम्रो अर्को वर्ड रहेको छ एनिमल। उहाँले बजाउनु भयो, ल भन्नुहोस्।
A N M
अलि मिलेन।
A N I M A L E
अलि मिलेन।
L I
अलि मिलेन। साथीहरूलाई छोडिदिउँ? साथीलाई दिनुहुन्छ पालो कि तपाईँ ट्राई गर्नुहुन्छ? ल भन्नुहोस् त।
A A M
अलि मिलेन।
A L.
ल अब तपाईँको पालो।
ANIMALS animals.
Animals, animal, animal मात्र भन्नुहोस् त।
ANIMAL animal.
Okay, ल एनिमलहरू मनपर्छ कि पर्दैन?
मनपर्छ।
मनपर्छ। ल अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। हाम्रो अर्को वर्ड रहेको छ पेन्सिल।
PENCIL pencil.
Okay, ल कस्तो राम्रो। पेन्सिलले लेख्नु राम्रो हो कि डटले लेख्नु राम्रो हो?
Pencil.
पेन्सिलले।
हो, अलिक ठुलो भएपछि डटले पनि लेख्नुपर्छ ल।
ल,
पेनले मेट्न पाइँदैन, पेन्सिलले मात्रै मेट्न पाइन्छ त्यो।
ओके
हाम्रो स्कुलमा त 5 देखि 10 सम्म मात्रै मिल्छ पेन्सिल।
हो, ल ठिक छ। कस्तो राम्रो सोच है। अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। हाम्रो अर्को वर्ड रहेको छ, कसले बाजी मार्ला त? ल है, हजुर पनि अलिकति क्लेभर हुनु पर्यो है त। ल ल हात अलिकति अगाडि राख्नुहोस् त, यसरी टक्क बजाउनु पर्यो नि त। अब अर्को हाम्रो वर्ड रहेको छ ह्याप्पी।
HAPPY happy.
उहाँले बजाउनु भयो तर तपाईँले भन्नुभयो। ओके ल, अनि तपाईँलाई पनि आउँछ, तपाईँले बजाउनु भयो, ल भन्नुहोस् त।
HAPPY happy.
Okay, happy कसरी हुने हामी? हाँसेर हुने कि डान्स गरेर हुने?
हाँसेर
हाँसेर
हाँसेर।
कसरी हाँस्ने हामी? हा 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 गरेर कि कसरी हाँस्ने भन्नुहोस् त?
हा हा हा।
ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। हाम्रो अर्को वर्ड रहेको छ साइन्स। ल भन्नुहोस् त।
SIN
अलि मिलेन।
SI S.
पहिला पढ्नु भएको थियो?
होइन, डायरीमा चाहिँ लेख्छ।
डायरीमा लेख्नु भएको थियो? ल ठिक छ। आउँछ कि आउँदैन त? कन्फ्युज हुनुभयो? ल साथीको पालो है त, ल भन्नुहोस्।
SCIENCE science.
वा, कहिले सिक्नु भएको तपाईँले नि? पहिला नै हो? ओके ल, खुसी लाग्यो, कस्तो राम्रोसँग मिलाउनु भयो तपाईँले। ल ठिक छ। अब हाम्रो मात्र एउटा वर्ड रहेको छ लिसन। लिसन हामीले सुन्छौँ नि, लिसन टु मी भन्छ नि कसैले होइन, लिसन लिसन भन्छ नि।
LISSON listen.
अलि मिलेन। तपाईँलाई आउँछ?
LES
सुन्नु भएको छ कहिले?
LESSEN.
Listen भन्छ नि, लिसन टु मी भन्छ नि कसैले, सुन्नु चाहिँ भएको छ? यसको चाहिँ स्पेलिङ रहेको छ LISTEN, listen. अबदेखि याद गर्नुहोला है,
LISTEN listen.
LISTEN, listen.
I
LISTEN listen.
Okay ल, दुवैजनाले राम्रो प्रयास गर्नुभएको छ, फेरि पनि हाई फाइभ गरिदिउँ। अब हामी ढिला नगरिकन फेरि अर्को सेगमेन्टतर्फ जान्छौँ है त। ल, जाने कि नजाने त?
जाने
4
स्योर हो कि बोर लागिरहेको छ तपाईँहरूलाई?
हो। छैन।
छैन। ल अब हामी जाँदैछौँ फेरि आजको अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट रहेको छ
Let's play.
Let's play. यो देख्नु भएको थियो कि थिएन तपाईँहरूले?
थियो।
थियो हो। यसमा चाहिँ हामी के गर्छौँ?
हजुरले फोटो देखाउनुहुन्छ अनि
होइन होइन, आज यसमा चाहिँ हाम्रो गेम छ नयाँ, तपाईँहरूको लागि सरप्राइज गेम हो नि त आजको।
के
के होला त आज?
थाहा छैन।
थाहा छैन।
आज हामी तपाईहरूलाई चाहिँ एउटा स्क्राम्बल्ड वर्ड देखाउँदैछौँ। वर्ड त्यसमा चाहिँ तपाईहरूले मिलाउनु पर्ने हुन्छ ल। यो चाहिँ स्क्राम्बल वर्ड्स हुन्छ, यसमा तपाईहरूले वर्डहरू मिलाउनु पर्ने हुन्छ ल।
ल।
आज फरक खालको गेम तपाईहरूलाई हामीले देखाउँदैछौँ। आज तपाईहरूले कसले मिलाउनुहुन्छ त हेरौँ है त ल।
हस्।
ल स्योर है त, अब खेल्ने कि नखेल्ने त?
हस्। खेल्ने।
ल एकदमै ध्यान दिएर हेर्नु होला ल।
हस्।
ल ओके, अब हामी जाँदैछौँ आजको फर्स्ट वर्डतर्फ।
हस्।
हाम्रो फर्स्ट वर्ड रहेको छ, मिलाउनु है त।
BAG bag.
साँच्ची हो?
हो।
स्योर हो?
हो।
BAG
ल है त, टेलिभिजनले के भन्छ है त अब ल,
BAG
मिल्छ कि मिल्दैन है तपाईँले भनेको ल।
हस्।
वा ल हाई फाइभ गरिदिउँ न यही खुसीमा। ओके ल, तपाईँलाई पनि हाई फाइभ। ओके ल, कस्तो मिलाउनु भयो है एकैचोटि। ल अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। हाम्रो अर्को वर्ड रहेको छ, मिलाउनु होला है त एकदमै। ल के हो भन्नुहोस् त?
थाहा छैन।
थाहा छैन। ल हाम्रो टेलिभिजनले अब भन्नुहुन्छ। ल एयर।
एयर।
ओके कस्तो राम्रो है। यो गेम कहिले खेल्नु भएको थियो कि थिएन? थियो कि थिएन?
थियो, कम्पिटिसन थियो अस्ति।
थियो हो, यसैको यही गेमको?
अँ।
वाउ। ल अब हामी जाँदैछौँ फेरि अर्को जम्बल वर्डको हो।
जम्बल वर्डको।
ल ठिक छ, अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ।
BY
मिलाउनुहोस् त के हो?
BY by
by हो?
होला।
स्योर हो?
हो।
ल टेलिभिजन प्लिज।
बाई।
वाउ कस्तो मिलाउनु भयो, BYE by. Okay ल अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ।
DUCK duck.
साँच्ची हो?
हो।
DU
CK
CK
duck. Okay ल टेलिभिजन। ओहो कस्तो राम्रो मिल्यो, खुसी लाग्यो। ल अब हामी जाँदैछौँ फेरि अर्को वर्डतर्फ।
FISH fish.
SH fish
fees हो?
हो।
ल टेलिभिजन प्लिज। वाउ कस्तो, ल हाई फाइभ गरिदिउँ न यही खुसीमा मिलाउनु भयो तपाईँहरूले। अब हामी फेरि जाँदैछौँ अर्को वर्डतर्फ।
KING king.
King हो?
होला।
KI
NG
ING king.
King हो?
हो।
Television please. Wow मिल्यो, खुसी लाग्यो मलाई। ल कस्तो मिलाउनु भएको नि तपाईँहरूले, कति ट्यालेन्ट है तपाईँहरू त। वाउ ल अब हामी जाँदैछौँ फेरि अर्को वर्डतर्फ।
MONO MO
MONI MON moon.
मुन हो?
हो।
स्योर हो?
हो।
MOON
साँच्ची हो? 100मा 100?
हो।
ल है त टेलिभिजन प्लिज। ओहो कस्तो मिल्यो, कति ट्यालेन्ट हौ तपाईँहरू त। ल अब हामी फेरि जान्छौँ अर्को वर्डतर्फ।
STAR star.
Star हो?
हो।
स्योर हो?
हो।
STAR star.
Star.
Star
Okay ल टेलिभिजन प्लिज। रङ राइट छुट्याइदिनु होला।
star
मिल्यो?
स्टार मिल्यो।
स्टार मिल्यो हो? ल ठिक छ। अब फेरि पनि हाम्रो अर्को वर्डतर्फ जान्छौँ। वर्ड छ कि छैन त? सकिएछ। ओके खुसी लाग्यो। ल फेरि हाई फाइभ गरिदिउँ न त यही खुसीमा। कति ट्यालेन्ट है तपाईँहरू त। अब हामी जाँदैछौँ फेरि अर्को सेगमेन्टतर्फ। जाने कि नजाने त? कस्तो लाग्यो यो सेगमेन्ट तपाईँहरूलाई, लेट्स प्लेवाला?
जाने। राम्रो लाग्यो।
राम्रो लाग्यो? मन पर्यो दुवैजनालाई?
मन पर्यो।
मन पर्यो।
ओके अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जाँदैछौँ। अर्को सेगमेन्ट के होला त आज?
हजुरले फोटो देखाउनुहुन्छ अनि त्यही।
अह त्यही हो, स्योर हेर्छौँ है त हामी। ल अनि दुवैजनाले बजर बजाएर मात्र भन्नुपर्छ ल।
ल।
ओके अब हामी जाँदैछौँ फेरि आजको अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट रहेको छ do I know. यसमा हामी के गर्छौँ?
हजुरले पिक्चर देखाउनुहुन्छ अनि हामीले त्यसको नाम भन्ने।
ओके ल अब हामी जाँदैछौँ आजको पहिलो के तर्फ?
फोटो।
फोटोतर्फ। पहिलो हाम्रो आजको फोटो रहेको छ, बजर दबाएर मात्र भन्ने है त।
एप्पल,
एप्पल
एप्पल होइन होला,
होइन,
म्याङ्गो,
कसले भन्छ? छिट्टो बजार दबाएर भन्नु पर्यो।
म्याङ्गो।
म्याङ्गो हो? ओके ल मिल्यो। तपाईँ स्योर हो तपाईँ पनि म्याङ्गो भनेर? स्योर हो? बोल्नुहोस् न।
सिया सिया
स्योर हो? ल यो चाहिँ कहिले फल्छ?
यो गर्मी,
गर्मीमा हो? वैशाखमा कि
खै वैशाख, जेठ,
जेठदेखि सुरु हुन्छ हो? असारमा? अहिले बजारतिर म्याङ्गो देख्नुहुन्छ हुँदैन तपाईँले?
असार
हो ल ओके।
देखेको छ।
अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ, को हो?
पालेन
बालेन मात्र हो?
जस्तो लाग्यो।
बालेन सरकार,
बालेन सरकार। वाउ, बालेन्द्र शाह, बालेन सरकार, Balen Shah prime minister of Nepal.
Nepal.
नेपालको चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
नमस्कार।
नमस्कार। ल नमस्कारै गरिदिनुहोस् त दुवैजनाले।
नमस्कार।
नमस्कार। ओहो, उहाँले के गर्नुहुन्छ
थाहा छ।
थाहा छैन? उहाँले चाहिँ देश विकास गर्नुहुन्छ, देशमा हुनुभएको जनताहरूको रक्षा गर्नुहुन्छ, हो कि होइन त?
हो।
ओके ल, हामीले चाहिँ उहाँहरू जस्तो व्यक्तित्वलाई चाहिँ हामीले चिन्नुपर्छ है त। ल अबदेखि चिन्ने कि नचिन्ने?
ल, चिन्ने।
को अरे उहाँ?
बालेन शाह।
बालेन सरकार।
बालेन शाह, नेपालको प्रधानमन्त्री है त। ल ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ।
ल,
हाम्रो अर्को फोटो रहेको छ
नेपालको झन्डा।
नेपालको झन्डा हो? स्योर हो?
हो।
तपाईँले यो झन्डा चाहिँ कसैले च्यात्नु भन्यो भने च्यात्नुहुन्छ?
च्यात्दैनौ,
च्यात्नुहुन्छ तपाईँ? किन नच्यात्ने?
किनकि हाम्रो देशको झन्डा हो।
देशको झन्डा हो, देशको पहिचान हो नि त है, त्यही भएर च्यात्नु हुँदैन, हो कि होइन त?
हो हो।
ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ
स्ट्रबेरी।
स्ट्रबेरी। ओके, कतिको खाने गर्नु भएको छ नि यो?
थोरै मात्र।
थोरै मात्र हो। खानु राम्रो
अस्ति त उता कार्यक्रममा यति धेरै खाएको थियो।
हो र? धेरै खानु भएको थियो?
मैले त एउटा बाबाले किन्नु भएको थियो अनि मैले खाएको।
खानुभयो? ल होइन, किनभने हामीले स्वास्थ्यको लागि पनि खानुपर्छ नि त, होइन र? ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ, को हो?
पाइलट।
Pilot.
Pilot. Okay, कसरी चिन्नुभयो नि पाइलट भनेर?
लुगा लाएर।
लुगा लाएर हो पाइलट।
PILOT।
Pilot. Okay, कतिको मनपर्छ नि पाइलटले लगाएको ड्रेस?
धेरै
आकाशमा उड्न तपाईँहरूलाई मनपर्छ पर्दैन?
मनपर्छ।
बुलेट
मनपर्छ।
अस्ति म उडेको थिएँ
डराउँछु।
उड्नु भएको थियो सपनामा?
होइन,
रियली नै? कहिले?
एरोप्लेनमा
एरोप्लेनमा हो? ल ठिक छ। म त सपनामा उड्नु भयो कि भनेर हो कि क्या हो?
पोखरा जाँदा।
मेरो बाबा पनि सानो हुँदा उठ्नु भएको छ।
हो, पोखरा जाँदा हो। ल अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ
काँक्रो,
क्युकम्बर। के भन्छ यसलाई इङ्ग्लिसमा?
क्युकम्बर।
क्युकम्बर। ओके, काँक्रा हो।
हो।
कहिले फल्छ विशेष गरी?
गर्मीमा।
गर्मीमा हो। गर्मीमा चाहिँ बढी हुन्छ, अरू बेला पनि अलिक कम मात्रामा भइरहेको हुन्छ। हामीले चाहिँ खानुपर्छ ल।
ल,
ओके, अब फेरि जाँदैछौँ हामी अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ,
मङ्की।
मङ्की।
कतिको मनपर्छ नि मङ्की तपाईँहरूलाई?
मनपर्छ।
मनपर्छ धेरै नै, किनभने हामी पनि मङ्की जस्तै छौँ नि त है, त्यही भएर होला, होइन?
ए होइन होइन
ओके, मेरो फेस त कस्तो मङ्की जस्तै देख्छु त म,
होइन।
होइन,
होइन? ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो अर्को फोटो रहेको छ
कार्पेट।
कार्पेट होइन, त्यहाँ के छ बिचमा हेर्नुहोस् त?
ब्याट।
ब्याट हो? के ब्याट भन्छ यसलाई?
त्यो क्रिकेटको।
क्रिकेट ब्याट हो। ओके, क्रिकेट खेल्न मनपर्छ पर्दैन तपाईँहरूलाई?
स्कुलमा चाहिँ म चाहिँ साथी चाहिँ स्कुलले यस्तो यस्तो गर्छ, म चाहिँ साथमा खेल्छु।
हो,
साथीहरू गएपछि घरमा घरिघरि ढिलो जान्छु, अनि त्यति बेला मेरो भान्जा पनि हुन्छ, त्यति म भान्जासँग क्रिकेट खेल्छु।
खेल्नुहुन्छ। ल, क्रिकेट ब्याट हो यो चाहिँ है, त्यही भएर हामीले कहिलेकाहीँ चाहिँ खेल्नुपर्छ ल।
ल,
ओके, अब हामी जाँदैछौँ अर्को फोटोतर्फ। फोटो छ कि छैन त? ओहो, गुड बाई भनिसक्नुभयो टेलिभिजनले। फोटोहरू सकिसकेछ। कस्तो लाग्यो तपाईँहरूलाई फोटोहरू आजको?
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ, रमाइलो भयो कि भएन त?
भयो।
सबैभन्दा मन परेको कुरा के छ आजको कार्यक्रममा?
Let's play.
Let's play हो, स्योर हो? अरू कुरा चाहिँ मन परेन?
मन पर्यो।
मन पर्यो। ल, आजको कार्यक्रमबाट साथीहरूलाई के भन्न चाहनुहुन्छ नि तपाईँहरूले?
तपाईँ भन्नुहोस् त, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्न? ल, तपाईँ के भन्न चाहनुहुन्छ? मामा बाबालाई के भन्न चाहनुहुन्छ यहाँबाट? केही भन्न चाहनुहुन्न? साथीहरूलाई पनि केही भन्न चाहनुहुन्न? अब जाँदा जाँदै के भन्नुहुन्छ त?
जाँदा जाँदै
अब हामी छुट्टिन्छौँ नि त अब।
हजुरलाई माया गर्छौँ हामीले, त्यति।
मलाई माया गर्नुहुन्छ कि मम्मी बाबालाई?
हजुरलाई र मम्मीलाई।
ए, सबैजनालाई हो। ल ठिक छ। तपाईँहरू कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो है। अब भोलिका दिनमा गएर होइन मामा बाबालाई धेरै माया गर्नु होला र स्कुल पनि जानु होला समयमा है, आफ्नो पनि ख्याल गर्नु होला। हस्, ओके, अब क्यामेरातिर हेरेर बाई बाई गरिदिनु होला है त।
हस्।
ल, बाई by.
Bye bye. Bye bye.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका दुईजना बहिनीहरूसँग रमाइलो कुराकानी गर्नुका साथै गेमहरू पनि खेलिसकेका छौँ। यदि तपाईँहरू पनि हाम्रो कार्यक्रम मार्फत पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भन्दै तपाईँहरूको कार्यक्रम प्रस्तुता म माया प्रसाई बिदा हुन्छु। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।